केही भूतप्रेत लागेको हो कि भनेर ती बजै चाहिँ ज्योतिष कहाँ हेराउन गएछ। हेराउन गएको ज्योतिषले के भन्छ भने, बजै तपाईँ जुन रुखमुनि मदिरा पार्दै हुनुहुन्छ त्यो रुखलाई चाहिँ काटेर आगो बालिदिनुहोस्, मदिरा राम्रो हुन्छ भन्दैछ। त्यति भइसकेपछि आइन्द्र त्यही रुखलाई काटेर मदिरा बनाउन थाले, आगो बल्यो। बेलुका साँझ साँझ परेपछि त्यो रुखमा तिनटाले गुण लाएर छ, वासस्थान रहेछ घर, पुरा धेरै ठुलो गहिरो छ। यो घर बनाउनु पर्यो भने तपाईँले यो घर खनेर खन्दा यहाँका गणेउला किरा फट्याङ्ग्रा कतिजना घर बिग्रिन्छ भन्नु त, त्यत्रो पाप गरे हुन्छ हामीले। मैले चाहिँ घर बनाएँ भन्छ, साराको घर बिगारेर आफ्नो घर बनाऊ कि होइन? यो कुरा सम्झिनु। त्यसैले वास्तु गर्न पर्यो, तिनीहरूको उत्तम गति प्राप्त हुन्छ। घर पूजा नगरी, रुद्री सत्यनारायण पूजा नगरी, वास्तु नगरी पार्नु हुँदैन। तिनीहरू सब मरेका छन्, तिनीहरूको उत्तम गति प्राप्त छ भने आफ्नो एउटा घर बनाउनलाई हजारौँ किरा फट्याङ्ग्राको घर जम्मै थियो, सर्प झ्याउता के के छन् के छन् होइन, सबै भयो नि। कृष्णचन्द्र भगवानको हो। त्यो रुखमा पनि तिनटाले गुण लाग्थ्यो। त्यो गुण कसले लाग्थ्यो भने एउटा बाघले गुण लाग्थ्यो, एउटा सुगाले गुण लाग्थ्यो, एउटा चाहिँ बँदेलले गुण लाग्थ्यो। सुगा, बँदेल, बाघ। बँदेल र बाघ तल भोत्रोमा बस्थ्यो, सुगा चाहिँ माथि रुखमा बस्थ्यो। अनि बेलुकाखेरि आफ्नो गुण फर्किने चाहिँ पहिले सुगा आएछ, सुगा मैना यसो हेरे आफ्नो घर पनि भत्क्या, गुण पनि जम्मै पऱ्यो, दुईवटा फुल पनि जम्मै फुटेर सखा भएको रहेछ। मन थाम्नै सकेन त्यो सुगाले र त्यही आगा आम फालेछ। त्यो आम फालेको केही क्षणपछि त एक धारो सर खस्यो, बुढी दङ्ग परेर भाग्न थालेछ। ल अब आयो आयो रक्सी पऱ्यो भन्दै मऱ्यो। एकछिनपछि के आयो, बाघ आयो। बाघले नि हेऱ्यो आफ्नो साथी नि मऱ्यो, आफ्नो घर पनि सिद्धियो, के बाँच्नु भएर त्यहाँ आगा आम फाल्यो, ऊ पनि मरेछ। अब फेरि अर्को धारो चल्न थाल्यो, एक पानेबाट दुई पाने भयो। एकछिनपछि बँदेल आयो, उसले पनि त्यही गरे, आफ्नो घर त्यस्तो भएको देखेर ऊ पनि आम फाले मऱ्यो। अन्त तिन पाने सबै झर्न थाल्यो, पुरै आयो। अब बजारमा लगेर बेचेपछि त्यो मदिरा खाने मान्छेले के गर्छ भने पहिलो घुड्को खाँदाखेरि सुगा जस्तै मिठो मिठो बोल्छ, आउनुहोस् न यार साथी म तिर्छु, हजुरले होइन होइन म छु म छु भन्छ, पहिला आफूले तिर्छ। जब अर्को घुड्को लागेको चाहिँ बाघ जस्तै गरेर मैले तपाईँलाई गाली गर्छु, म तँलाई छुट्याइदिन्छु भन्छ, बाघ जस्तै गरिदिन्छ। तेस्रो घुड्को खाएपछि के भन्छ, बँदेल जस्तै लड्छ। त्यही भएर यो मदिराको गुण तिनवटा छ। कस्तो छ अरे? सुगा जस्तो, बाघ जस्तो र बँदेल जस्तो। घुघु गर्ने क्या लड्ने, कहाँ लड्छ? नालीमा लड्छ। लड्न त सबै लड्छ, मदिरा खाने पनि लड्छ, भगवान्को भक्ति गर्ने पनि लड्छ, तर लड्नको ठाउँ मात्रै फरक छ। मदिरा खाने चाहिँ नालीमा लड्छ, भगवान्को भक्त चाहिँ मन्दिरमा लड्छ। अस्ति एकजना आमा दिदी लड्नुभयो नि यहाँ, थाहा छ तपाईँहरूलाई? तपाईँ नानी आइपुगेको थिएन, एउटा लड्नुभयो है। हो, भगवान्को भक्त चाहिँ मन्दिरमा लड्छ। कृष्णचन्द्र भगवानको। अब यी कृष्णका केटाहरू पनि बिग्रे, खान थाले, चुस्न थाले। अनि गएछन् त्यहाँ प्रवासमा। प्रवासमा ऋषिहरूले यज्ञ गर्दै थिए, यज्ञ गर्दै थिए। यी बाहुनहरू के जान्दछन्, खालि आत्महत्या गरेर खानु भने एकचोटि पहिला, अनि पछाडि चाहिँ जान्ने जाने आधै ठिक पार्नुपर्छ भनेर साम्ब नाम गरेका जामवतीका छोरा जुङ्गादारी चाहिँ थिएन, हेर्दाखेरि महिला जस्ता थिए, उनलाई चाहिँ आइलै बनाएछन्, पेट पनि ठुलो बनाइदिएछन्, गर्भिणी बनाएछन्। सारी चोली लगाइदिएर ए बाजे ए बाजे भन्दै गयो, धोती कुस्क्यो भन्छ एउटा, अर्कोले ए बाजे टुपी बाहिर निस्क्यो भन्छ। बाजेलाई हैरान पारे, बाबु हो तिमीहरू नकराउ न, हामीलाई काम गर्न आऊ, तिमीहरू आफ्नो काम गरेर जाऊ न बा भने। ए बाजे धेरै भाग लाउनु फुर्ती लाउनु पर्दैन, ल भन तिमीहरू जान्ने भए यो महिलाले के पाउँछ, छोरा कि छोरी भने। ऋषिले यसो हेरे, ध्यान त्यसले विचार गर्दा त छोरालाई छोरी बनाएर ल्याएको, पेटमा चाहिँ थाङ्ना भट्टा हालेर ल्याएको, पेट ठुलो बनाएर। बाबुहरू जाऊ नकरा भनेको मान्दै मानेन। रिस उठेर चाहिँ के गरे दुर्वासा ऋषिले, यसले तिमीहरूको समूल नाश गर्ने मुसल पाउँथे भन्दै फर्केर आएर दमदले खोलेको त यत्रो फलामको मुसल ठङ्गै खस्यो। ल विचार ब्राह्मण श्राप पऱ्यो। जनयस्यति बो मन्दा मुसलम कुल नाशनम, कुलै नाश हुन्छ। आएपछि अब के गर्ने, कृष्णलाई भनौँ भने मारिहाल्छन्, हजुरबालाई भन्ने भन्दा उग्रसेनलाई गएर भनेछन्, हजुरबा हजुरबा यस्तो हो के गर्ने भनेर। तिमीले नचाहिने काम गरेर बाबु जाऊ समुद्रको किनारा गएर बेसकन घोटेर जम्मै सिद्ध्याइदियो भनेपछि हस् भनेर यिनीहरू कृष्णले थाहा नपाउने गरेर गए। कृष्णलाई थाहा छ, भगवान्लाई थाहा नभएको कुरो के हुन्छ। राति राति हजारौँ जान्छन्, ओ रातभरि घोट्छन्, भोलि पनि जान्छन्, आज पनि जान्छन्, पर्सि पनि जान्छन्, महिनौ दिन जान्छन्, घोट्छन्। अब चन्दनको बिँडो त 12 वर्ष घोट्दा सिद्दैन, अब त्यो फलामको बिँडो के हुन्छ। सबले लगाए पावर बेसकन घोट्दा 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 अब एउटा सानो सियो जत्रो बाँकी हो घोट्न। अब त्यो घोट्न मिलेन। तपाईँहरूले कोरिया कोरोसोमा त्यो पिँडालु घोट्दा घोट्दा यत्रो भएपछि कोरिँदैन नि, ठेस्ता पारेर यता हाल्नु हुन्छ भन्दा होइन। हो, अब त्यो भएपछि के भयो, सानो भएपछि फालिदिनु, समुद्रमा फालिदियो, एउटा माछाले खाइदियो भने भगवान्ले एउटा ब्रह्म साप पारेर दिइरहनु भयो। अब उनीहरूको ब्रह्म साप लाग्छ। त्यही बेलामा गोविन्द भुजगुप्तायाम द्वारवत्याम कृत्वा अवास्य नारद त्यस्तो पासन लालसह। भगवान् गोविन्द बसिरहनु भएको थियो द्वारावतीमा। नारदजी आउनुभयो र वसुदेवले भन्नुभयो नारदजीलाई, हे नारदजी म कसरी तर्ने हो, मलाई ज्ञान दिनुहोस् भनेपछि महाराज ल सुन्नुहोस् त भनेर सबभन्दा पहिले भगवान् विष्णु, विष्णुबाट ब्रह्मा, ब्रह्माबाट मनु, मनुबाट प्रियव्रत नामका छोरा, छोराबाट स्वयम्भू मनु, स्वयम्भू मनुका प्रियव्रत छोरा, अनि उनका आग्नेय, आग्नेयका नाभि, नाभिका ऋषभदेव, ऋषभदेवका भरत जाने। तपाईँलाई मैले पञ्चस्कन्ध बताएको थिएँ भन्नुहुन्छ सुखदेव स्वामी। अनि त्यो भरतका दाजुहरू कतिवटा थिए भने भरत ऋषभदेवका कतिवटा छोरा, अस्ति त प्याट्टै भनेको थिएँ। अनि के के भए?